नेत्र ज्योति संघ नेपाल अन्तर्गत सञ्चालित कैलालीको गेटा आँखा अस्पतालमा कर्मचारी र प्रशासन बीचको विवाद सुरु भएको छ। लामो समयदेखि उठाउँदै आएका माग सम्बोधन नभएको भन्दै कर्मचारी आक्रोशित भएका हुन्। अहिले यो विवाद मानव अधिकार आयोगसम्म पुगेको छ। कर्मचारीले गत वर्षको बजेटबाट वृद्धि गरिएको महँगी भत्ता तत्काल उपलब्ध गराउनु पर्ने, नेपाल सरकारले आइतबार दिने सार्वजनिक बिदा अस्पतालमा पनि लागू गर्नुपर्ने वा त्यसबापत सट्टा बिदा अर्थात अतिरिक्त भत्ता दिनुपर्ने र अस्पतालमा संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरी आवश्यक जनशक्ति दरबन्दी र सेवा सुविधा सुनिश्चित गर्नुपर्ने माग राख्दै आएका छन्। मागको सुनुवाई नभएको भन्दै उनीहरूले गत जेठ 4 गते अस्पताल प्रमुखको कार्यकक्ष तथा प्रशासन शाखामा तालाबन्दी गरेका थिए। तालाबन्दीका क्रममा सेवाग्राहीको सेवा भने अवरुद्ध नगरिएको कर्मचारीको दावी छ। अस्पतालका एक कर्मचारीका अनुसार अस्पतालमा कार्यरत कर्मचारीले वर्षौंदेखि तलब वृद्धि, बढुवा, वृद्धि विकास तथा सेवा सुविधा सम्बन्धी विषयमा संघर्ष गर्नु परेको छ। ती कर्मचारीले भने, हामीले अहिले उठाएका धेरैजसो माग नयाँ होइनन्। कर्मचारीको तलब, बढुवा र वृद्धि विकासका विषयमा वर्षौंदेखि समस्या छ। सुविधा कटौती हुने बेला व्यवस्थापन एकतर्फी निर्णय गर्छ, तर कर्मचारीका जायज माग सम्बोधन गर्न भने चासो देखाइँदैन। उनका अनुसार हालको मुख्य विवाद महँगी भत्तासँग सम्बन्धित छ। केन्द्रबाट भत्ता उपलब्ध गराउने निर्णय भइसकेको दावी गर्दै उनले अस्पतालमा त्यसको कार्यान्वयनमा ढिलाइ गरिएको आरोप लगाए। प्रशासनले माग सम्बोधन गर्नुको सट्टा आन्दोलनमा सहभागी कर्मचारीलाई पटक पटक स्पष्टीकरण सोधिएको, मानसिक दबाब दिएको र त्रासको वातावरण सिर्जना गरिएको आरोप लगाएका छन्। यही विषयलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगको सुदूरपश्चिम प्रदेश कार्यालयमा उजुरी पनि परेको छ। समस्या समाधान गर्नुको सट्टा कर्मचारीलाई कारवाहीको डर देखाउने, जिल्ला प्रशासन र प्रहरीसम्म विषय पुर्याएर त्रसित बनाउने काम भयो। त्यसैले मानव अधिकार आयोगसम्म उजुरी परेको हो, ती कर्मचारीले भने। उनले यसअघि पनि कर्मचारीलाई विभिन्न कारण देखाएर कारवाही गरिएको दावी गरे। उजुरीपछि राष्ट्रिय मानव अधिकार आयोगले अस्पताल प्रशासनसँग घटनाबारे जानकारी माग्दै पत्राचार गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका निमित्त प्रमुख मान बहादुर कार्कीले कर्मचारीको उजुरीका आधारमा अस्पतालसँग जानकारी मागिएको बताए। अस्पतालका प्रमुख चिकित्सा निर्देशक सुरेश राज पन्तले भने विवाद समाधान भइसकेको दावी गरेका छन्। पन्तले भने तलब वृद्धि हुनुपर्ने उहाँहरूको माग थियो। केन्द्रबाट पत्र आएपछि समस्या समाधान भइसकेको छ। अहिले अस्पतालमा कुनै विवाद छैन। कर्मचारीहरूले प्रशासनले बिना कारण पटक पटक स्पष्टीकरण सोधेको आरोप लगाएको विषयमा उनले अस्पतालको नियम अनुसार नै स्पष्टीकरण मागिएको बताए। तर प्रशासनले विवाद समाधान भएको दावी गरिरहँदा कर्मचारीहरूले भने आफ्ना माग अझै सम्बोधन नभएको बताएका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूको चेतावनी छ। यसैबीच विवादमा स्थानीयवासी र संस्थाका आजीवन सदस्यले समेत चासो देखाएका छन्। मंगलबार केही बेर अस्पतालमा तनावको अवस्था पनि सिर्जना भएको थियो। स्थानीय भरत खड्काले आफ्नो क्षेत्रको प्रतिष्ठित स्वास्थ्य संस्थामा पटक पटक विवाद हुन थालेपछि वास्तविक अवस्था बुझ्न कर्मचारी र प्रशासन दुवै पक्षसँग छलफल गर्न अस्पताल गएको बताए। स्थानीयवासीले संस्थाको छवि जोगाउन कर्मचारी र व्यवस्थापन बीच संवाद गराउन तथा विवादको दीर्घकालीन समाधान खोज्न सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। यद्यपि हालसम्म अस्पतालको नियमित सेवा भने प्रभावित नभएको अस्पतालले जनाएको छ। रेडियो कान्तिपुरका लागि कैलाली सहकर्मी रञ्जना विशीका साथमा दीपशिखा रेग्मी।